सर। हेलो नमस्ते, welcome छ हाम्रो समीर लामा युट्युब च्यानलमा। हाम्रो च्यानललाई हजुर सबैजना स्वागत छ। अनि हाम्रो भिडियोलाई लाइक अनि कमेन्ट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब जाँदैछ, के हुँदैन छिराउनु। हामी चाहिँ अब त्यहाँ यहाँ झोला बोकेर हिँड्यो हामी। अब यहाँ तोरीको साग उखाल्ने कि तोरीको साग हामीले अस्ति नै भिडियोमा पहिले पहिले भिडियोमा देखाएको थियो नि त, यहाँ तोरी छरेको छ भनेर। हामी चाहिँ यहाँ त्यो मामा हुनुहुन्छ, मामासँग हामी त्यहाँ एक छाक भए पनि तरकारी लानु भन्नुभएको थियो। यहाँ मामालाई एउटा झोला, मलाई एउटा झोला बोकेर हामी चाहिँ हिँडेको साग उखाल्न। घाम लाग्यो घमाइलो लाग्यो रमाइलो। ए फुल फुलिसकेको रहेछ मामा। ए बाबु त्यहीँ बस्नु ल, यहाँ बाजेलाई म त्यो झोला दिन्छु।
साग यस्तो आउने बेलामा खानु पऱ्यो भने
लिनु मामा तपाईँलाई।
केटा आउनु नै
बाबु त्यहीँ बस्नु ल, मम्मी अलिकति ल्याउँछु।
अब एक छाक लाने हो भनेर अरू बेग्लै तोरीको साग खानु मन लागेको थियो, जाऊ एक दिन भन्थ्यो।
कसले फुपूले? ए ए
हिजो अस्ति पानी आउनु पर्ला भनेर मम्मी बिरामी भएर
ए
एक छाक पनि आफै तोरी त कम उम्रिरहेको होइन, यहाँ हेर्नु त डबल उम्रिरहेको डबल
अनि यो अस्ति पछिको पानीले हो कि मामा यो?
हो रहेछ नि। पानी पुगेपछि नउम्रिने कि
आमामा साँच्ची नै कति धेरै उम्रिरहेको छ यहाँ, सानो सानो। आमा
यो अब छिमेले हुन्छ पानी भित्र त खोज्नु
मजाले उम्रियो होइन, आमा कति बाक्लो। त्यो
एक छाक मजाले पकाएर खानु पऱ्यो भने
कस्तो राम्रो कि टिप्न पनि माया लाग्ने, ट्रक ट्रक भाँच्ने कति राम्रो,
यसो नदी भए पो आएर थपक्क टिपेर लाउनु अब खेतमा
कस्तो राम्रो।
पनि अलिअलि छरेछ
ए ए ए दुईजनालाई कता मात्रै खुवाउँछु भए।
माथि घरबारी
फुपू तपाईँ अनि मम।
अरू त मासु खाने सबै काठमाडौँमा।
मासु नखाने चाहिँ गाउँमा, मासु खाने सबै काठमाडौँ।
पानी भन्दा नपानीकै के भन्छ तोरी, यहाँको यतिको तोरी चाहिँ बाक्लो हुन्छ।
अब छान्न दिए त्यही त हो नि अब सबैले।
अब कुजीरा मुजी कता कता के के हुन्छ हुन्छ।
अनि यतिकै ठिकै छ, केलाई छान्नु पऱ्यो यो।
अब चाहिँ देवी अलिकति पुगेन छ नि,
आमामा कस्तो राम्रो भइरहेछ, अझै पुगेन भन्दै हुनुहुन्छ।
देवी देवी थोरै भयो।
कस्तो राम्रो भएको कि माया लाग्दो। सबैले यो कसको होला यो तोरीको साग आमामा भन्दै थियो। सबै आउँदै सोध्दै हेर्ने जाने मात्रै।
पोहोरको मल लागेको थियो यहाँ,
अँ
पोहोर गएको माल, मैले त पोहोर गएको माल समाउन आएको थिएँ नि यहाँ।
कता हेलिकप्टर कटाएको रहेछ आज त, कटो गरेर।
गङ्गडे हिँड्दा नि गङ्गडे गङ्गडे
राम्रो होइन, आमै टिप्न नि माया लाग्ने कि कस्तो राम्रो। टक टक भनेर भाँच्ने। सानो सानो कम्ती उम्रिरहेको छ यहाँ। आमामामा,
यो भोलि पर्सि के गरी पानी भित्र हुन्छ त्यो। अब
ल ल पख्नु यहाँ एकछिन छोड यहाँ।
एकछिन
ए 10वटा नि उखाले छैन होला यहाँ।
10 बोट त उखेलेको छैन, मम्मीले बोलाउँछ बहादुर।
एउटा हातले यहाँ भिडियो बनाइरहेछ मोबाइल समातेर। यहाँ तोरीको सागको कस्तो राम्रो माया लाग्दो छ यहाँ। अस्ति त्यहाँ घिसिङ मामको पनि उखाल्नु भएछ, त्यहाँ त खेतालो थुप्रै थियो मान्छेहरू। अनि हामीलाई पनि एक छाक ल्याउनु भएछ आमाले, एक छाक बाँडेर खाए।
म त नपानीको
कोहीले उखाल्ने चाहिँ कुनै राम्रो राम्रो उखाल्थ्यो होला है, ठुल्ठुलो
बजारको साल त्यस गरेर पक्कै नि
राम्रो राम्रो ठुल्ठुलो उखाल्ने।
ठुलो मात्र छान्दो रहेछ।
अनि
छैन म त के भयो
यतिकै ठिकै छ, धेरै बाक्लो छैन।
छैन पातलो
चिसोले चिसो अलि नपुगेको रहेछ है। अस्तिको पछिको पानीले सानो सानो उम्रिरहेको छ, केही फरक पर्दैन यसले। खतरा माथि डेन्जर, कस्तो राम्रो कि। ओ तलतिर कुनै कुनैको त नउम्रिएको भन्थ्यो कि अरे, चिसो नमिलेर त होला नि।
त्यसपालि खेतमा मकै हराइहाल्यो।
खत्तम।
मकै फ्याँकेर गाउँ छराउँछु जस्तो लागिरहेको, फेरि के गरौँ के गरौँ।
किन कसरी बिग्रियो त अस्तिको पानीले?
कतिको पानीले ठहराएर हाम्रो मकै खत्तम आयो नि।
ए
अब हाम्रो 50 रुपियाँ मुठो किनेर अझै 50-60 रुपियाँ एक छापालाई 100 रुपियाँ तिरेर खान्छ हाम्रो।
यो साग के तोरी साग? यो साग बेच्न लग्यो भने मामा
आफै यो त
कस्तो के कति माया लाग्दो छ। My God.
अहिले भेटाउनलाई भनेको छ, हेर्नुहोस् भने टिप्नै सक्दैन, टिप्नु गाह्रो हुन्छ यो।
यो साग बेच्न लाने हो कि गोठालो जाने हो कि?
गोठालो त बाख्रा धेर छैन मेरो त 10-12 वटा छ,
अहिले ऊ त्यो गाई बस्तु छैन अहिले, किन बेच्नु भयो र?
छैन नि, सबै निकालेको मैले, सक्दैन,
ए
जाने छैन, अब बढी बेग्लै सक्दैन।
अनि फुपू पनि बिरामी। ए म
बाख्रा त सबै बेचिदिएको छैन हाम्रोतिर आएर।
ए
फेरि मैले एउटा दुइटा पाल्नुपर्छ भनेर त्यो त खोजेर जम्मा पारेको मैले। अरू त्यो कम उछिन्छ, एउटा पनि पाल्नु पर्दैन बाख्रा भनेर त प्लास बेचेको।
जेठो छोराले सबै काठमाडौँ होइन त मामा?
जम्मै काठमाडौँ
घरमा
माइला कुमारी ब्याङ्कमा जागिर खान्छ, जेठो आयुर्वेदिकको डाक्टर,
आमा
कान्छा होटेलवाला,
ए
बुहारी पसलवाला,
छोरी चाहिँ
छोरी पनि पसल जापानिजवाला, जापानवाला
ए ए ए
छोरी चाहिँ एउटा मरिसवाला, मरिसिया है
मलेसिया?
मरिसिया मरिसिया मरिसिया
ए ए ए ए त्यहाँ र यहाँ सँगै छरेको होइन, त्यहाँ चाहिँ कहिले पनि किन मकै छर्दैन त्यस्तो हुन्छ त्यो कितामा यो, अनि तोरी छर्दैन।
कुनमा तरिका पनि हुनु पऱ्यो नि है, तरिका। अनि त्यो देवी छर्नु माया लाग्छ
खोइ छर्न त त्यही ससुराले नै ससुरा बुहारी मिलेर छरिरहेको देख्छु म त।
मलाई। यति भए काफी, यति भए छलबल हो। हामी
खसीको मासु खानुले यो साग के खानु होइन।
खान्छै तिनीहरूले साग आफै, हाम्रो बुहारीले साग नभ्याउने बिहान बेलुका त
तिनवटा बुहारी होइन त मामा?
एउटा मात्रै पाइल त, दुइटैले बिहे गरेको छैन।
ए
कान्छोले बिहे गरेको छैन, माइलाले बिहे गरेको छैन। माइलाले त 4-5 वर्ष भइसक्यो कुमार गाउँमा गएर खाएको।
के बजाएको त्यो है?
साग हो कि
यति सागलाई नै के काठमाडौँ पठाउनु फेरि है, अरू चिज नै धेरै भएको भए पो।
बोडी साग पकाइदिउँ भनेको पर्दैन पर्दैन, लिन आउनु भ्याउँदैन।
ए ए
म त यस्तो बेग्लै पकाइदिउँ भने त म यहाँ सेभिङ गर्नु त भ्याएको छैन भन्दै त्यसो बुढो चाहिँ जापान जानु लागिरहेको छ।
ए ए
हिजो भोलितिर कहिले भोलि कि पर्सि उठ्ने।
मै बजारमा यस्तो साग, यस्तो मौलेको यस्तो राम्रो साग पाउने भए हुन्थ्यो नि बरु। कहाँ पाउनु यो सबै ओइलिएको। अस्ति बेलुका हामी निचोड आइपुग्दाखेरि थाहा पायो।
यतिलाई काठमाडौँमा 25 रुपियाँ तिर्नुपर्छ।
अनि पुग्छ होला मामा।
अर्को लिएर खाने।
यहाँ हेर्नु यस्तो राम्रो, कति राम्रो कि ओ my God. तोरीको साग हेर्नु कति माया लाग्दो, यहाँ टिप्नु नि माया लाग्ने मलाई त। पाक्नु छोरा, पाक्न पाक्नु एकछिन, यो झोला निकाल्नु छोरा। कति राम्रो होइन, ओ my God. ल हेर्नु तोरीको साग कति राम्रो, रायो साग जस्तै छ, कति कमल, अलिकति छोएर के भाँचिहाल्ने, छोयो कि भाँचिहाल्ने के। Oh my God. यति भयो त कति खाऊँ साग यहाँ। यति राम्रो छैन। हेर्नु नि तोरीको साग कस्तो डेन्जर भएको कि, नखाए पनि खाउँ खाउँ मन लाग्यो। त्यो दिदीको जुत्ता कहाँ ल्याएर फाल्यो छोरो, त्यसो नगर्नु नि दिदीको। बाबु च्याङबा माथि राख्नु। ओके ल, हामी चाहिँ यहाँ तोरीको साग टिपेर हामी आइसकेछ घरमा। छोरो नगर्नु न, भाँच्यो कि। यति माया लाग्दो साग हेर्नु, सबै भाँचिदियो मेरो छोराले। अनि यो साग चाहिँ हजुरहरूलाई को कसलाई मन पर्नुहुन्छ कमेन्ट गर्नुहोस् है। मेरो छोरालाई पनि देखाउनु भयो। छोरा तपाईँलाई मनपर्छ? मनपर्छ कि तपाईँलाई? मनपर्छ ल हो। अनि हामी चाहिँ एकदम आँखा कमजोर भएको छ है। अनि यो यति राम्रो तोरीको साग खाएर आँखा तेजुलो अनि आँखा देखिन्छ अरे, अनि जिउ एकदम नगर्नु छोरा भाँच्यो के, आम्मो त्यसो नगर्न कति माया लाग्दछ। अनि एकदम राम्रो हेर्नु न कस्तो राम्रो कि रायो साग जस्तै छ होइन गाइसहरू। अनि हजुरहरूलाई पनि को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। हामी चाहिँ यति राम्रो होइन, कति राम्रो कि हजुर भाँच्यो यहाँ नभाँच्नु ल, कति धेरै राम्रो कि कति राम्रो माया लाग्दो यस्तो राम्रो साग छ है। अब हामी यो पकाएर खाने हो। आँखा कमजोरी छ कि हाम्रो चाहिँ धेरै, हाम्रो आँखा कमजोरी छ। यो आँखा देख्छ अरे नि त यो साग खाएपछि, साग सब्जी खानुपर्छ भन्छ क्यारे होइन डक्टरले। अब यो साग खाएपछि कतिको आँखा देख्दो रहेछ, बेलुका लाए बसेपछि थाहा हुन्छ। मेरो आँखा कमजोर छ नि त, यो पहिले चस्मा लगाएको थियो, अब चस्मा लाउनु पर्दैन होला गाइजहरू। अब यस्तो खाने हो। अब नफाल्नु नि छोरो, मेरो बाबुलाई रुगा लागेछ, खोकी लागिरहेछ मेरो बाबुलाई। बिहान झन् त्यो फ्रिजको चिसो खायो कि यसले, त्यो पेप्सी खायो अनि उसलाई रुगा लागेर चाहिँ खोकी लागेको छ। बेलुका यसलाई म दबाई बनाउँछु। म खोकी लाग्यो भने म मेडिकलको दबाई दिन्न, म घरमै आफै बनाउँछु। त्यही भएर खोकी लागिरहेछ मेरो बाबुलाई, रुगा लागेछ कि ज्वरो आउला कि भन्ने डर लागिरहेछ, तातिरहेछ, रुगा लागेको। त्यही भएर हामी चाहिँ यो खाने हो आज। हजुरहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। ल नयाँ साथीहरूलाई साथी बनाउनुहोस् अनि हाम्रो भिडियो हेर्नुहोस्, मिठो मिठो कमेन्ट गर्नुहोस्।
पागल पागल पागल।
गीत गाउनु छोरो, त्यो गीत गाउनु त ल।
kita kita enak foto tango la
सेमला भितारी एलान फोटो थानगोला सेमला भितारी।
tai la
ल मेरो च्याङमाले चाहिँ फोटो राखेको छ अरे मनको भित्तातिर कुनातिर।
kita kita
कति मिठो,
foto tango la.
कति मिठो यो साग राम्रो छ हेर्नु न, कति राम्रो।
Mami tapi